दर्शक नमस्कार, तपाईँलाई स्वागत छ। तपाईँले यति बेला विभिन्न मिडियाबाट हामीले एकसाथ हेर्दै हुनुहुन्छ। पछिल्लो समय अहिले रविको विषय झन् चर्किएको छ। जसरी रविले रातारात प्रहरीले चितवनदेखि पोखरा लगेपछि त्यो विषयले अहिले मानव अधिकार कर्मीदेखि अन्तर्राष्ट्रिय जगतको समेत ध्यान तानेको छ। एउटा हिरासतमा रहेको व्यक्तिलाई कुन प्रकारको तनाव दिएको छ भन्ने रविले जुन अनुसारको बयान दिएका छन् त्यो बयानले अहिले खलबली मचाएको छ। तर त्यसको विरुद्धमा प्रहरीले आफ्नो बचाउ त गरेको छ, हामीले त्यस्तो गरेनौँ, यहाँ भ्रम छरिएको छ भनिएको छ। तर त्यो नभनेको भए किन रातारात लगियो भन्ने प्रश्न अर्को प्रश्न उठ्नेछ। यही प्रश्नमा रहेर आज कुराकानी गर्नेछौँ। यो के गर्न खोजिएको हो, रविलाई साँच्चै फसाउनै खोजिएको हो कि जस्तो पनि देखियो यो कारणले गर्दाखेरि। यही विषयमा रहेर कुराकानी गर्नको लागि हामीसँग हुनुहुन्छ पछिल्लो समयका एकदमै चर्चित राजनीतिक विश्लेषक पूर्व सिडिओ आनन्दराम पौडेलजी। सुरुमा चाहिँ उहाँलाई स्वागत गर्छ। स्वागत छ तपाईँलाई।
धन्यवाद, नमस्कार।
र अब म यो घटनातर्फ नै जान चाहेँ। यो घटनालाई तपाईँले के हेर्नु भएको छ? यो न्युज 81 जब सुनियो तब एक प्रकारको छागाबाट खसेको जस्तो भयो। सम्पूर्ण राष्ट्रसभाका समर्थक तथा नेपाली जनताहरू जसले न्यायमाथि अथवा जसले प्रहरीमाथि आस्था राखेका हुन्छन् उनीहरूले त प्रहरीले पनि यस्तो गर्छ र भन्ने कुरा जस्तो पनि आइरहेको छ। के भन्नुहुन्छ यो विषयमा?
यो यस्तो छ, अब हामी कुनै पार्टीबाट टाढा नै छौँ वास्तवमा, सबै पार्टीबाट चाहिँ मतलब अलिकति निरपेक्ष जस्तो होइन। अब पार्टीबाट टाढा रहेको मान्छेहरूलाई समेत यो अत्यन्त चाहिँ मतलब यो घिन लाग्यो कि वास्तवमा यो सुन्दैखेरि पनि जङ चल्ने खालको, असाध्यै चित्त दुख्ने खालको, हामीलाई समेत आक्रोशित अवस्थामा पुर्यायो। हामी समेत रियाक्टेड भयौँ। हामीहरू कुनै पार्टीको नजिक नभएका, सबै पार्टीलाई हामीलाई समव्यवहार, सबै पार्टी उस्तै हुन् भनेका हामीहरूलाई समेत त्यसरी चाहिँ जङ चल्ने चाहिँ भयो। अब यो चाहिँ प्रहरीका व्यवहार, सरकारका व्यवहार, सरकार पनि त्यस्तै गरिरहेको छ। के गरे हो यो, एउटा मान्छेलाई चाहिँ यताबाट उता कुदाएको छ, उताबाट उता कुदाएको छ। एउटा मान्छेलाई तपाईँको चाहिँ म चाहिँ के छ भने 2 वर्षदेखि हेरिरहेको छु, 2 वर्षदेखि मैले हेरिरहेको छु, 2 वर्षदेखि एउटा व्यक्तिको चाहिँ लगेको छ, पछि लागेको छ, छानबिनै छानबिन, छानबिनै छानबिन, निरन्तर छानबिन। अब नारायण काजी श्रेष्ठले छानबिन समिति बनाउनु भएको थियो, रवि लामिछाने छानबिन समिति। रवि लामी नारायण काजी श्रेष्ठ गृहमन्त्री हुनासाथ उहाँले सबभन्दा पहिलो काम रवि लामिछाने छानबिन समिति बनाउनु भयो र त्यो छानबिन समितिले 13 महिनासम्म छानबिन गरिरहेको थियो। अनि अब छानबिनै छानबिन, त्यसपछि चाहिँ पछि एकचोटि चाहिँ योभन्दा अगाडि 5-6 महिना अगाडि चाहिँ केपी ओलीले 6 महिना जति अगाडि केपी ओली बोलिरहनु भएको थियो। केपी ओलीले भनिरहनु भएको थियो चाहिँ म चाहिँ के छ भने हामीले जिल्ला जिल्लाका प्रहरीहरूलाई पनि हेर, त्यहाँनिर चाहिँ कतै कुनै सहकारीमा कतैतिर रवि लामिछानेको केही संलग्नता कतै भेटिन्छ भने हेर, राम्ररी हेर भनेर हामीले भनेपछि त्यहाँबाट आएका रिपोर्टहरू जिल्ला जिल्लाका प्रहरी हाकिमहरूले दिएका रिपोर्टहरूमा पनि रवि लामिछानेको संलग्नता छैन भनेर केपी ओलीजीले बोलिरहनु भएको थियो। भनेपछि जिल्ला जिल्लाबाट पनि छानबिन गराएर त्यो बेलामा पनि। त्यति मात्र होइन, प्रहरीको चाहिँ आइजिपीले त अझ संसदीय समितिमै गएर आइजिपीले रवि लामिछानेको संलग्नता कहीँ कतै पनि भेटिएन भनेर बोलिरहनु भएको थियो आइजिपीले। त्यति मात्र होइन, तपाईँको चाहिँ त्यो बेला महान्यायाधिवक्ता कार्यालयले त लिखितै दियो, रविको कहीँ पनि संलग्नता छैन भनेर लिखितै दियो। अझ त्यतिले नपुगेर अब भनौँ न, अब नारायण काजी श्रेष्ठले त्यत्रो 13 महिनासम्म छानबिन गरेर रवि लामिछाने छानबिन समिति बनाएर 13 महिनासम्म छानबिन गरे, छानबिनै छानबिन छानबिनै छानबिन हुँदा हुँदा त्यसपछि त्यतिले नपुगेर संसदीय छानबिन, रवि लामिछानेलाई छानबिन गर्न भनेर संसदीय छानबिन समिति बन्यो। अब उनीहरू संसदीय छानबिन समितिका सांसदहरू पनि भन्नुहुन्छ यत्रो खटेर यति कुनै पनि काममा आजसम्म यति खटिएन, अहोरात्र खटियो, अहोरात्र खटियो र चाहिँ म चाहिँ यसरी चाहिँ सम्भावित भनिएका 40 सहकारीको चाहिँ छानबिन गरियो, कुनैमा पनि कतै पनि रवि लामिछानेको संलग्नता देखिएन भनेर प्रतिवेदनमा लेखेको छ उहाँहरूले, प्रतिवेदनमा त्यो लेख्नु भएको छ। भनेपछि अब यसरी चाहिँ छानबिनै छानबिन छानबिनै छानबिन, अब अहिले चाहिँ म चाहिँ थुनेर छानबिन, अब त्यतिले नपुगेर थुनेर छानबिन। त्यसमा पनि उहाँले चाहिँ म त्यो संसदीय छानबिन समितिमा पनि अनि उनीहरूले बोलाएपछि गएर 9 घन्टा बयान दिनुभएको, 9 घन्टा बयान दिएको। अब यसरी छानबिनै छानबिन छानबिन जिन्दगीभरि छानबिनै छानबिन। अब चाहिँ 75 जिल्लाको अब एकजना नेपाली काङ्ग्रेसका ठुलै हस्ती बन्थे, हामी उहाँ बसिरहेको थियौँ पुरानो बानेश्वर चोकको कुमारी कम्प्लेक्सको भित्रपट्टि पुरा ओपन स्क्वायरमा बसिरहेको थियौँ। त्यो बिहानको 8 बजेको समय थियो। अनि हामी 7-8 जना बसिरहेको ठाउँमा दुईजना मान्छे फटाफट हामीतिर आउनुभयो। एकजनाले के भन्नु भने आज त के हो, नेपाली काङ्ग्रेसको ठुलै हस्ती आउनुभयो, नेपाली काङ्ग्रेसका ठुलै हस्ती आउनुभयो भनेर भन्दै थिए। नेपाली काङ्ग्रेसको ठुलै हस्ती आएर हाम्रो एउटा टक्क उभिनुभयो र हाम्रो कुरा एकछिन सुन्नुभयो। त्यो बेला रवि लामिछानेको प्रसङ्ग चर्चा चलिरहेको थियो त्यहाँ। र उहाँले के भन्नुभयो भन्नालाई पनि अब त्यसको चर्चा छोडिदिनुहोस्, बन्द गर्नुहोस्, अब बन्द गर्नुहोस्, त्यसलाई के गर्ने भन्ने कुराको बारेमा पुरा तयार भइसकेको छ, पुरा योजना बनिसकेको छ, सबै तयारी भएको छ। त्यसलाई चाहिँ म चाहिँ अब फसाइन्छ, जाकिन्छ, त्यो 7-8 वर्षलाई 8-10 वर्षै जाकियो, 8-10 वर्ष भन्नु, 8-10 वर्षलाई त्यो जाकियो जाकियो भनेर भन्नुभयो उहाँले। अनि हाम्रो चाहिँ साथीले सोध्नुभयो, होइन यत्रो छानबिनै छानबिन छानबिनै छानबिन, निरन्तर छानबिनै छानबिन, रवि लामिछानेकै छानबिन, राष्ट्रै छानबिनमा लागेको छ, राज्यै छानबिनमा लागेको छ, सबै रवि लामिछानेको पछि लागेर छानबिनै छानबिन गरिरहेको छ, केही भेटिँदैन भेटिएको छैन भन्छन्। अनि केमा चाहिँ फसाउने, केमा चाहिँ जाक्ने भनेर भनेपछि हेर्नुहोस्, राज्य लागेपछि, राज्य आफै लागेपछि, राज्य नै लागेपछि त्यसलाई यता नभए त्यता फसाइन्छ, त्यता नभए त्यता फसाइन्छ, त्यता नभए त्यता फसाइन्छ, जाकिन्छ जाकिन्छ, 8-10 वर्षलाई जाकियो जाकियो, अब चाहिँ तपाईँहरू हेर्दै जानुहोस्, हेर्दै जानुहोस् न, हेर्दै जानुहोस् भनेर चाहिँ उहाँले भन्नुभयो। र अनि त्यसपछि चाहिँ यो केही गरी 8-10 वर्ष जाक्न सकिएन भने पनि त्यसलाई चाहिँ मतलब के अरे त्यो सिद्धिन्छ, त्यो सिद्धिन्छ त्यो भनेर यसरी चाहिँ यसरी यसरी भन्नुभयो। भनेपछि एउटा कुरा के देखिन्छ भन्नाले भने त्यो नभन्दै उहाँले यो 3 महिना अगाडि भनेको कुरा आयो। 3 महिना अगाडि उहाँले चाहिँ मतलब त्यो पुरानो बानेश्वर चोकको कुमारी कम्प्लेक्सको भित्रपट्टि ओपन स्क्वायरमा हामी बसिरहेको ठाउँमा उहाँले भन्नुभएको कुरा, नेपाली काङ्ग्रेसको ठुलो हस्ती भन्थे, ठुलो हस्तीले यसरी भन्नुभएको। र मैले के देखिरहेको छु भने ठ्याक्कै उहाँले भनेअनुसार नै भइरहेछ। त्यसलाई चाहिँ फसाउने, त्यसलाई जाग्ने, त्यसलाई गिराउने, त्यसलाई न्याक्ने, त्यसको मनोबल गिराउने, त्यसलाई हेरास गर्ने काम गर्छ नि। अब यहाँ हेर्नुहोस् न, 1 महिना अगाडिको घटना पनि त कस्तो भयो भन्नाले भने 1 महिना अगाडि तपाईँको अदालतमा चाहिँ म्याथको लागि पेस हुँदाखेरिमा उहाँले अदालतमा इजलास समक्ष त्यहाँनिर त्यो दिन त अझ के गरिरहेको थियो भन्नाले भने प्रहरीले इजलासमा जम्मै राइफलधारी टनाटन, त्यहाँनिर पत्रकारलाई त भित्र पस्नै दिएन, परैबाट पारी चाहिँ मतलब 1 किलोमिटर परैबाट धपाइहाल्यो, पत्रकारहरूलाई त देख्न नआउने भइहाल्यो। अनि त्यहाँबाट वकिलहरूलाई समेत छिर्न दिएन, वकिलहरूलाई समेत छिर्न दिएको थिएन। अनि एकजना वकिल साहेबले धेरै अनुनय विनय गरेर एउटा सही गराउनु पर्छ त्यहाँ, उहाँको सही गराउनु पर्ने छ रवि लामिछानेको भनेर सही गराउनु जरुरत छ भनेपछि अनि त्यहाँबाट बल्ल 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 उहाँले अनुनय विनय गरेर एउटा वकिल छिर्नुभयो। त्यहाँ छिरेपछि उहाँले चाहिँ गएर त्यहाँ त्यो कागजमा सही गराउनु भयो, भनौँ न वकालतनामा यस्तै हुन्छ नि, त्यसमा सही गराउनु भयो। सही गरेपछि त्यतापट्टि उतापट्टि बसिरहेको सामनेमा उतापट्टि बसिरहेको एसपी गर्जेर केमा सही गरिस्, केमा सही गरिस् भनेर होइन, कुन कागजमा सही गरिस्, के हो, यसरी गर्जेर भन्यो। अनि त्यसपछि रवि लामिछानेले न्यायाधीशतिर फर्केर ल देख्नुभयो श्रीमान, यहाँ पनि उहाँहरूकै चल्छ, यहाँ पनि उहाँहरू नै यसरी मलाई न्याकेर भन्नुहुन्छ, यस देख्नुभयो मलाई कसरी उहाँहरू पेस भइरहनु भएको छ, देख्नुभयो श्रीमान भनेर न्यायाधीश उहाँहरू गएर गर्नुभयो। भनेपछि प्रहरीको व्यवहार चाहिँ कस्तो छ भन्नलाई भने त्यो दिन पनि तपाईँको त्यो दिन पनि उसलाई चाहिँ मतलब सुतिया मान्छेलाई भनौँ न, एक त उहाँले के भन्नु भएको छ रवि लामिछानेले भन्नलाई भने अब काठमाडौँको चाहिँ बयान चाहिँ रातिसम्म गराए, भोलिपल्ट बिहानै कुराहरू उहाँ पुर्याए, बिहानै बिहानै चाहिँ मतलब लगेको छ, बिहानै बिहानै लगेको छ, रातिसम्म बयान गरेको छ, राति 10 बजीसम्म बयान गरेको छ, बिहानै उठाएर हिँडाएको छ, यता र उता चाहिँ मतलब मान्छेलाई कति कति भनौँ न एक किसिमले त्यो दिनभरि बिहान 8 बजेबाट चाहिँ बयान गर्न सुरु गरेको हुन्छ, राति 10 बजीसम्म लगातार बयान। एउटा कुरा त्यो पनि एउटा भनौँ निरन्तर बयान, 76वटा प्रश्न तयार गरेको छ फलाना ठाउँ त भन्छ। अब यसरी चाहिँ त्यहाँबाट गऱ्यो, त्यहाँबाट बिहानै चाहिँ मतलब बिहान 8 बजेबाट बयान सुरु गरायो, राति 9 बजीसम्म, कहिले त 10 बजीसम्म बयान लगेको छ। त्यहाँ पनि 9 बजीसम्म बयान भएको थियो। अस्ति भर्खर 3 दिन अगाडिको कुरा पनि त्यहाँ पनि चाहिँ मतलब के छ भने चितवनमा पनि 9 बजे रातिसम्म बयान भएको छ। त्यसपछि उहाँले चाहिँ बल्ल बल्ल चाहिँ मतलब सुत्न पाउनुभयो। त्यसपछि थाकेको मान्छे, अनि उहाँले त्यो बयान त्यहाँ चितवनमा गएर चाहिँ जाँदाखेरि पनि त्योभन्दा अघिल्लै दिन पनि र त्यहाँ चितवनमा गएर पनि चितवनमा पनि त्यहाँबाट चाहिँ 2 दिन बयान भयो त्यहाँ होइन, त्यहाँ अघिल्लो दिन बयान भयो। अघिल्लै दिन पनि उहाँले के भन्नुभयो भने मेरो साह्रै टाउको दुखिरहेको छ, ब्लड प्रेसर बढाएको छ कि चाहिँ एकचोटि चेकअप गराउँ न, चेकअप गराउँ भनेर उहाँले धेरै अनुनय विनय गर्नुभएको छ। त्यो कुरा त सबैतिर आयो हो भन्ने नै आयो। अनि त्यहाँ प्रहरीले चाहिँ म चाहिँ यो मरे मरोस् भन्ने किसिमले, मरे मरोस् आनन्दै भन्ने होला। अनि त्यसपछि त्यो चाहिँ चेकअप गराउने भनेर भन्यो, सुन्दै नसुन्ने, गराउँदै नगराउने, जतिपल्ट भन्दाखेरि पनि नगर्ने भयो त्यो चाहिँ वास्तवमा। अनि भोलिपल्ट त्यो 8 बजे नै भयो, पहिला मेरो चाहिँ यसो चेकअप गर्नु पायो भने मेरो त साह्रै टाउको दुख्यो भने दिनभरि टाउको दुख्यो, दिनभरि टाउको दुखेको छ। अनि त्यसपछि पटक पटक उहाँले चाहिँ चेकअप गराउनु, मेरो चाहिँ यो ब्लड प्रेसर बढ्यो हो कि भनेर उहाँले पटक पटक भनेर नि प्रहरीले सुने नसुने गर्ने, नगर्ने, गर्दै नगर्ने, उहाँको कुरै नसुन्ने, उहाँलाई त मरे मरोस् जस्तोको भयो नि त्यो त। अनि अब त हामीलाई पनि के शङ्का लाग्न थाल्यो भने खानेकुरामा मन्द विष पो हालेर खुवाउँछ कि क्या हो भनेर जस्तो होइन। त्यसरी चाहिँ वास्तवमा अनि हुँदा हुँदा राति सुतेको ठाउँबाट झ्याङ्गल झुङ्गल पारेर उठाएर अनि त्यसपछि उठाउने पनि त्यो चाहिँ मापसी गरेर चाहिँ त्यो टन्न ढोकेको, रक्सी ढोकेको, टन्न ढोकेको, ह्वास्सै आइरहेको, रक्सीको गन्ध ह्वास्सै आइरहेको, त्यो पनि उहाँले भन्नुभएको छ। त्यसपछि त्यहाँको चाहिँ जुन इन्सपेक्टर होला, हाकिम होला, कुन चाहिँ होला, त्यसलाई चाहिँ ए यसलाई लगेर गाडीमा हाल, यसलाई लगेर गाडीमा हाल, ल त्यसरी चाहिँ बोलेको, ए यसलाई लगेर गाडीमा हाल भनेर भनेको छ। भने के त्यसरी चाहिँ भनेको छ। उतातिर चाहिँ म चाहिँ उहाँ पोखरामा चाहिँ त्यो भनौँ न एक महिना अगाडि चाहिँ जसरी बोलेको छ, केमा सही गरिस्, कुन कागजमा सही गरिस् भनेर त्यसरी चाहिँ हकारेर बोलेको छ इजलासमा। यहाँ चाहिँ वास्तवमा यहाँ चाहिँ यसलाई लगेर गाडीमा हाल भनेर भनिरहेको छ, यसलाई लगेर गाडीमा हाल भनेको छ। एउटा हुन्छ नि त, एउटा हामी चाहिँ एउटा नागरिक, एउटा भनौँ न हामी सामान्य एउटा चाहिँ आफ्नै गाउँघरमा एउटा आफ्नो चाहिँ अर्को नागरिकसँग चाहिँ गर्ने व्यवहार एउटा शिष्टाचार, एउटा बोलीचालीमा पनि शिष्टाचार आउँछ नि त, बोलीचालीमा पनि त हुन्छ नि, एटिकेसी म्यानर हुन्छ होइन, कर्सी हुन्छ, एउटा हुन्छ नि त। अब यहाँ हेर्नुहोस् त, यसलाई लगेर गाडीमा हाल भनेर यस्तो किसिमको के, यस्तो किसिमको त्यो एउटा चाहिँ मतलब त्यो डनको भाषा होइन, गुन्डा डनको भाषा बोलिरहेको छ। अब अनि त्यहाँ पनि के छ भने कहाँ लैजान लागेको अत्तो पत्तो छैन, अत्तो पत्तो छैन कहाँ लान लागेको। अनि त्यसपछि चाहिँ मतलब यहाँ बाटामा बल्ल बल्ल चाहिँ मतलब त्यो ड्राइभर के अरे एउटा पुलिसले निदाइहाल्यो, त्यो ड्राइभर पनि निदाउला भनेर अलिअलि अलिअलि ड्राइभरलाई कुरा गर्दै ऊ निदाउला भन्ने डर लाग्यो, कहाँ लान लाग्यो। अनि बल्ल बल्ल उसले बतायो कहाँ लान लाग्यो मलाई लान लाग्यो कहाँ हो भनेर। उहाँले अब त्यहाँनिर भनौँ न त्यसरी उठाएर लैजान लाग्दाखेरिमा कमसेकम मेरो एक कल फोन गर्न पाऊँ भने, परिवारलाई एक कल फोन गर्न पाऊँ भने, एक कल फोन गर्न पाऊँ भने हुँदैन भनेर त्यो फोन गर्न नदिएको। हेर्नुहोस् त, मैले चाहिँ आफ्नो परिवारलाई एक कल फोन गर्न पाऊँ भनेर हुँदैन भनेर यसरी अड्केर रोकेको। ती कुराहरू पनि छन् कि वास्तवमा एक कल फोन गर्न नपाउने हुन्छ क्या त्यस्तो, एक कल फोन गर्न पाऊँ, मलाई कहाँ लान लाग्यो, एक कल फोन गर्न पाउँदैन हुँदैन भनेर त्यस्तो किसिमले कड्केर बोलिरहेको छ। र बाटोमा त्यहाँबाट कहाँ लान लाग्यो, कहाँ लान लाग्यो अब थाहा छैन, त्यहाँबाट अत्तो न पत्तो चाहिँ मतलब न मार्न लान लाग्यो के हो के हो, यिनीहरू त मार्ने पनि भइसक्यो होइन, मार्ने नै हो। अनि त्यसपछि त अब बाटोमा चाहिँ मतलब त्यो शङ्का त भयो, यिनीहरूले मार्न नै लान लाग्यो होला कि भनेर। त्यसपछि बल्ल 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 त्यो ड्राइभरले अलिकति पोखरा भनेर चाहिँ भनेपछि बल्ल थाहा भयो, त्यो पनि पटक पटक सोधेपछि बल्ल बतायो अरे पोखरा भनेर भनेपछि बल्ल ए पोखरा हो कि क्या हो, फेरि ड्राइभरले पनि बल्ल बल्ल बतायो हो कि होइन जस्तो लाग्ने होइन। अनि उहाँ लगेर पनि त्यहाँबाट चाहिँ बेसरी कराउँदाखेरिमा अब त्यहाँ गएपछि त अरू मान्छेहरूले पनि कराए, चेकअप गर्न पाऊँ भन्दाखेरिमा अस्तिदेखि चेकअप गर्न पाऊँ भनेर किन नगराएको भनेर धेरैपल्ट कराएपछि लाजगालले चेकअप चाहिँ गराउने भनेर यसो चेकअप गराउने भनेर लग्यो, चेकअप पनि राम्रोसँग गरेन। अनि नगरिकन चेकअप राम्रोसँग गरेकै छैन त्यत्तिकै। अनि अहिले ब्लड प्रेसर त जाँच्दिनँ न भनेर पछि भन्नु पऱ्यो, सक्यो चेकअप भन्ने गर्दै गरे होइन त्यत्तिकै चेकअप। अनि त्यो ब्लड प्रेसर त जाँच्दिनँ न भन्नु परेको छ कि रविले। अनि ब्लड प्रेसर त जाँच्दिनुहोस्, ब्लड प्रेसरै जाँच्नु आएको छैन, ब्लड प्रेसर त जाँचिदिनुहोस् भन्दाखेरि 180 190 लागेको छ ब्लड प्रेसर 180 190 भन्छ नि। डाइसिस्टोलिकै 180 हुनु भने, डाइसिस्टोलिक 180 हुनु भने यहाँ हो त, त्यो त मान्छे त सिद्धिन्छ त त्यसरी त, ब्लड प्रेसर बस्ट हुन्छ, ब्रेन नै बस्ट हुन्छ नि, मान्छे त खलासै पार्ला हेर्छ त। त्यो के के चाहिँ नि खुवा होला, त्यो के के मिसा होला खानेकुरामा ब्लड प्रेसर बढ्ने, ब्लड प्रेसर बढेर यो बस्ट होस् भनेर भन्ने भनेर न त्यो साजिस षड्यन्त्र, यो त षड्यन्त्रै षड्यन्त्र छ। फेरि अर्को कुरा के हुन्छ, षड्यन्त्रै षड्यन्त्र हुन्छ। किन भन्नलाई भने यस्तो हेर्नुहोस्, म तपाईँलाई एउटा कुरा भनिदिइहालौँ, यो सबैले जान्नुपर्ने कुरा, सबैले थाहा पाउनु पर्ने कुरा म एउटा कुरा भन्छु। यो चाहिँ के छ भने पोलिटिकल साइन्समा पनि यो कुरा छ। तपाईँले चाहिँ के छ भन्नलाई भनेदेखि यो निरङ्कुश तानाशाही भन्छन् नि, निरङ्कुश तानाशाही भनेको चाहिँ के छ भने त्यसको डिमार्केसन हुन्छ। त्यसले गर्दाखेरि निरङ्कुश तानाशाही भन्दा यो अहिले जुन हाम्रो शासन जुन चलिरहेको छ, नेपालको अहिलेको शासन भनेको लोकतन्त्रको आवरणमा सर्वसत्तावाद चलिरहेको छ। यो शासन लोकतन्त्रको आवरणमा सर्वसत्तावादी शासन अहिले चलिरहेको छ नेपालमा। हेर्नुहोस्, लोकतन्त्रको आवरणमा सर्वसत्तावादी शासन चलिरहेको छ। यो मैमत्ता शासन हुन्छ। यसलाई चाहिँ बाँसोतन्त्र भन्छन्। यो चाहिँ यो भनेको बाँसोतन्त्र, लोकतन्त्रको आवरणमा जब सर्वसत्तावादी शासन जुन चलिरहेको छ अहिले नेपालमा, यसलाई चाहिँ बाँसोतन्त्र भन्छन्। यो बाँसोतन्त्र किन भनेको भन्नलाई भने बाँसो भनेको धूर्तताको प्रतीक हो। धूर्त, बहुत धूर्त हुन्छ, धूर्त। बाँसो भनेको धूर्तताको प्रतीक। यो चाहिँ धूर्त, यसले चाहिँ अनेक किसिमका खालि जाल जेल ढाँटछल गर्ने, जाल जेल गर्ने, प्रपञ्च रच्ने, अनेक गर्ने, हुँदो नहुँदो गर्ने, अनि भ्रम छर्ने, आफ्नो मनोमानी गर्ने, भ्रम छर्ने छरिरहने, अर्कोतिरबाट मनोमानी चलाइरहने, एकातिरबाट भ्रम छरिरहने, दुनियाँ बेकुफ छन्, नेपाली जनता बेकुफ छन्, बिचरा छन्, बेकुफ छन्। अनि हाम्रो भ्रममा अल्मलिन्छन्। अनि त्यही भ्रममा अल्मल्याएर आफू मन परे गर्ने, ब्रह्म लुट गर्ने, राष्ट्र भक्षण गर्ने, ब्रह्म लुट गर्ने, मिलिजुली बसौँ बाँडीचुँडी खाउँ गरेर पुरा हँसाउने जम्मै। त्यसरी चाहिँ वास्तवमा चाहिँ जुन छ यसलाई चाहिँ के छ भन्नलाई भने यो भनेको लोकतन्त्रको आवरणमा जब सर्वसत्तावाद चल्छ, यो भनेको तपाईँको चाहिँ निरङ्कुश तानाशाहीभन्दा धेरै सयौँ गुणा बढी डरलाग्दो हुन्छ, भयावह हुन्छ। यो भयावह हुन्छ। किन भयावह हुन्छ सुन्नुहोस्, किन भयावह हुन्छ भने निरङ्कुश तानाशाहीमा डिमार्केसन हुन्छ, सीमाहरू हुन्छन् र पहिले नै तय हुन्छ, पहिले नै क्लियर कट हुन्छ, होइन, पहिले नै क्रिस्टल क्लियर, एकदम क्लियर कट हुन्छ। यहाँ निरङ्कुश तानाशाहीमा डिमार्केसन हुन्छ, सीमा हुन्छ र त्यो सीमा उल्लङ्घन नगरुन्जेलसम्म, सीमा ननागुन्जेलसम्म, सीमा टेकेर ननागुन्जेलसम्म कसैलाई उसले कसैलाई के गर्दै गर्दैन, छुँदै छुँदैन, होइन, गर्दै गर्दैन। निरङ्कुश तानाशाहीले के पनि गर्दैन, के पनि गर्दैन। उसको चाहिँ त्यो सीमा ननागुन्जेलसम्म कसैलाई केही गर्दैन, आफ्नो हिसाबले स्वतन्त्र हिसाबले चल्न दिन्छ, के पनि गर्दैन। कि त्यो हुनाले पहिल्यै क्लियर कट हुन्छ, सीमा ननागुन्जेल उसले केही गर्दैन, सीमा नाग्यो भने उसले छोड्दैन भन्ने कुरा हो, सीमा नाग्यो भने उसले छोड्दैन भन्ने कुरा नै हो निरङ्कुश तानाशाहीमा त। त्यस हुनाले पहिल्यै क्लियर कट छ, निरङ्कुश तानाशाहीमा पहिल्यै क्लियर कट छ। पहिल्यै क्लियर कट भएको हुनाले सजिलो छ, किनभने पहिले नै क्लियर कट भएर चाहिँ प्रशिक्षित छ, तल तलसम्म बच्चा बच्चालाई थाहा छ यहाँ निरङ्कुश तानाशाहीका चाहिँ सीमा हुन्छ, त्यो सीमा नाग्न हुँदैन भन्ने चाहिँ बच्चा बच्चालाई कमन पिपुल सबैलाई जनलाई थाहा हुन्छ, सबैलाई थाहा हुन्छ। त्यस हुनाले कसैले पनि सीमा नाग्ने प्रयत्न गर्दैन। अनि त्यसपछि चल्यो, मजाले चल्यो, जिन्दगी चलिरह्यो। अब यहाँ त के छ भन्नलाई भने यो लोकतन्त्रको आवरणमा जब सर्वसत्तावादी शासन चल्छ त्यो चाहिँ किन भयावह, किन डरलाग्दो हुन्छ, किन डरलाग्दो हुन्छ भने त्यो चाहिँ वास्तवमा त्यसमा चाहिँ मात्रै न त्यसमा चाहिँ डिमार्केसन हुन्छ न सीमा हुन्छ। कुनै पनि बेला उनीहरूले कसैमाथि पनि आक्रमण, जस्तो तपाईँ अहिले यी कुराहरू गरिराख्नु भएको छ, तपाईँकै यही भिडियो उनीहरूलाई मन पर्दैन। हेर्नुहोस् है, तपाईँको यो भिडियो उनीहरूलाई मन पर्दैन, यो को हो, यो फलान, ए फलान, त्यसलाई ठिक गर्नु पर्यो लौ न भनेर। अब यहाँ अस्ति मलाई चाहिँ भन्दै हुनुहुन्थ्यो डाक्टर प्रेम सिंह बस्नेत भन्ने, डाक्टर प्रेम सिंह बस्नेत भन्ने जज साहेब, जर्नेल साहेब। अब जर्नेल साहेब अब यहाँ के गर्छ त भन्नलाई भने गर्छन् के, तपाईँलाई सिद्ध्याउनु पऱ्यो भने के गर्ने भन्ने होला भने तपाईँलाई अब को बारेमा नाना कुराहरू चाहिँ खोतल्दा यो मान्छे त यस्तो रहेछ यस्तो रहेछ भनेर बनाएको कुरा सबभन्दा पहिले यो 12 भाइ मिडिया, त्यसमा पनि पहिला कान्तिपुरबाट चाहिँ सुरु हुन्छ। कान्तिपुरले चाहिँ सुरु गर्छ, कान्तिपुरले ए यस्तो रहेछ, यो त फलानु त यस्तो रहेछ नि भनेर कान्तिपुरले सुरु गरिदिने, 12 भाइ मिडियाले हो हो त्यही हो भनेर 12 भाइ मिडिया त्यसमा होमा हो मिलाउने, अनि होल्ला मचाउने, अनि होल्ला मचाइसकेपछि त्यत्रो होल्ला मचाइसकेपछि अदालतले पनि त्यसो भए त्यसलाई पक्रेर कारवाही गर भनेर अदालतले पनि अनुमति दिने। अदालतले पनि किनभने अब 12 भाइ मिडियाले हल्ला गरिसकेपछि अदालतले अनुमति दिनु पक्रेर थुनेर पक्रिहाल्नु, थुनेर थुनिहाल्नु भने जसरी जस्तो दुर्गा प्रसाईलाई हेर्नु, अब दुर्गा प्रसाईलाई त अब थुनिहाल्ने हो त त्यो। पहिला त अनुसन्धान गर्नुपर्छ नि। पहिला त के हो भन्नलाई भने न्याय सम्पादनमा न्यायको सिद्धान्त के हो भनेदेखि न्यायको सिद्धान्त के हो भने पहिला बुझ्नु अनि थुन्नु, पहिला बुझ्नु अनि थुन्नु, बुझिसकेपछि थुन्नु। अर्थात् सम्पूर्ण चाहिँ अनुसन्धान गरेर तथ्य प्रमाणहरू हात परेपछि मात्रै हात हाल्नु, पहिला बुझ्नु अनि थुन्नु। अब यहाँ त हेर्नु, यो हाम्रो चाहिँ मतलब लोकतन्त्रको आवरणमा जुन अहिले नेपालमा सर्वसत्तावाद शासन चलिरहेको छ, यहाँ त पहिला बुझ्नु अनि थुन्नु भयो नि त। पहिला थुन्नु अनि बुझ्नु। अब हेर्नुहोस् त दुर्गालाई चाहिँ म चाहिँ अब पहिला बुझ्नु त पर्थ्यो नि त, बुझ्दै नबुझिकन पहिला थुनेको छ, थुनेर राखेको छ, उसलाई अरू पनि केस लगाउनु पर्छ, यतिले पुग्दैन भनेर अरू केस बनाउनु थालेको छ। रवि लामिछानेलाई त उसले भनिहाल्यो, त्यो नेपाली काङ्ग्रेसको ठुलो हस्ती भन्नेले हामीले सबै बतायो। यो 3 महिना अगाडिको कुरा मलाई भनेको, 3 महिना अगाडिको कुरा गर्दैछु, 3 महिना अगाडि नै भने हो उसले। र चाहिँ के छ भने राज्यै लागेपछि यता नभए त्यता फसाइन्छ, त्यता नभए त्यता फसाइन्छ, त्यता नभए यता फसाइन्छ, फसाइन्छ फसाइन्छ, त्यसलाई जाकिन्छ जाकिन्छ, 8-10 वर्षलाई जाकियो जाकियो, त्यो चाहिँ नि गयो गयो, 8-10 वर्षलाई जाकिने हो। राज्यै लागिसकेपछि फसाइन्छ फसाइन्छ, जाकिन्छ जाकिन्छ, यता नभए त्यता फसाइन्छ, त्यता नभए। अब त्यस्तो कुरा उनीहरूले खुलेआम खुलेर हाम्रै अगाडि भन्नुभयो र मैले त त्यो कुरा राखिदिएँ भने मैले भने जस्तो त भनेपछि अब यहाँ त के छ भन्नलाई भने तपाईँलाई नै भोलि पर्न सक्छ, किनभने यस्तो भिडियो बनाउने, यो त सरकारको काम कारबाहीको चाहिँ म चाहिँ केसरा केसरा केलाएर सबै आलोचना गरेर जम्मै केसरा केसरा केलाएर छ्याङ्ग पारेर जनताको माझमा चाहिँ सरकारलाई नङ्ग्याउने, यसलाई यो सरकारलाई नङ्ग्याउन लागेको छ, यसलाई ठिक पार्नु पऱ्यो भनेर तपाईँको पछि लागेर अब यो पहिला नम्बर गर्ने त्यही हो। तपाईँले तपाईँको पछि लाग्ने, तपाईँलाई चाहिँ पहिला कान्तिपुरबाट सुरु गर्ने, कान्तिपुरबाट चाहिँ होललाई मात्र तपाईँको विरुद्धमा ए यसो उसो यो भनेर के के हुँदो नहुँदो फतुर गर्ने, जसरी रवि लामिछानेको बारेमा जुन गर्यो नि, दुनियाँ कान्तिपुर त पुरै कामै त्यही थियो नि त, धन्दै त्यही थियो। अब त्यस्तै गर्ने, त्यो गरिसकेपछि बाह्र भाइ मिडियाले हो कि हो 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 भनिदिने, हो कि हो भनिदिने, र अनि त्यसपछि बाह्र भाइ मिडियाले हो भनिसकेपछि न्यायाधीशले चाहिँ नि त्यसै पक्रेर थुन्नु भनेर उसले अनुमति दिने। नागरिक अहिले चाहिँ नेपालको नागरिकको यस्तो हालत छ, यो हालत छ। अब चाहिँ वास्तवमा के छ भने सबैले बच्नुपर्ने भइसक्यो, जोगिन पर्ने भइसक्यो। होइन, गलतलाई गलत देख्ने, गलतलाई गलत भन्ने, सही गलत छुट्याउने, यो आफ्नो विवेक प्रयोग गर्ने, विवेकले गलत देखेको आफ्नो स्वच्छ ब्रह्मले देखेको गलत देखेकोलाई गलत भन्न थाल्यो भने, गलत बोल्न गलत यो त गलत भयो भन्न थाल्यो भने त्यसलाई सिद्ध्याउने। बाह्र भाइ मिडिया तयार भइहालेको छ। बाह्र भाइ मिडियाले बोलेपछि न्यायाधीशले तपाईँलाई थुन्नु भनेर अनुमति दिइहाल्ने। बाह्र भाइले भनिसकेपछि दिनु परेन, बाह्र भाइले मिडियाले त्यो गलत भनिसकेपछि अनि न्यायाधीशले चाहिँ त्यसलाई थुनेर छानबिन गर्नु भनेर अनुमति दिन्छ, न्यायाधीशले त्यो दिन्छ, दिइहाल्छन्। अनि त्यसपछि नि यस्तो चाहिँ अवस्थामा त्यहीँ हेर्नुहोस् न, तपाईँको डार्क फाइल, त्यो सिधा कुराले प्रसारण गरेको डार्क फाइलकै कुरा गरौँ न, तपाईँको त्यसमा चाहिँ अनुसन्धान गरियोस् भनेर त्यो डार्क फाइलवालाहरूले, त्यो सिधा कुराको डार्क फाइलवालाहरूले यसमा अनुसन्धान होस् भनेर उहाँहरूले माग गरिरहनु पर्यो। धेरैचोटि माग गर्नुभयो, माग गर्नुमा हामीले पनि गऱ्यौँ, मैले पनि गरेको छु। के भयो त भन्नलाई भने एक दिन हामी यसै गरी चाहिँ बसिरहेका ठाउँमा एकजना प्रहरीको हाकिम चाहिँ अब त्यो सिआइबीकै रहेछन्, प्रहरीको हाकिम चाहिँ मर्निङ वाकमा यसै गरी आएको बेलामा प्रहरीको हाकिम भन्ने थाहा भयो। थाहा भएपछि हाम्रो त बानी सोधिहाल्ने, के छ यो डार्क फाइलको चाहिँ भने डार्क फाइलको चाहिँ मुद्दा पेस हुन लाग्यो होइन भने, अब पेस त हुने नि, उहाँले भन्नुभयो पेस त हुने, तपाईँहरू मोबाइल चाहिँ नखोल्नुहोस् है, मोबाइल नखोल्नु, मोबाइल नखोल्नुहोस्। ओ उहाँलाई त म चिन्छु भनेर मलाई देखायो, उहाँलाई त म चिन्छु, उहाँ आनन्दराम पौडेल होइन, उहाँलाई त चिन्छु। अब हेर्नुहोस् है, मोबाइल नखोल्नु होला। के अनुसन्धानै गरिएन नि, उनीहरू माग गरिरहेको थिए त्यो डार्क फाइलवालाहरू चाहिँ मतलब के छ भने भोइस टेस्ट गरियोस्, कल डिटेल हेरियोस्, सबैको कल डिटेल हेरियोस्, कल डिटेल हेरियोस्, भोइस टेस्ट गरियोस्, लोकेसन ट्रेस गरियोस्, लोकेसन ट्रेस गरियोस् र पोलियोग्राफी पनि टेस्ट गरियोस् भनेर चारवटा उनीहरूले माग गरेका थिए। माग गरे गरे धेरै दबाबै दिए, तर अब त्यो नगर्नको लागि आनाकानी गर्दा गर्दा हाम्रो चाहिँ त्यो गर्दै गरिएन। एउटा यसो बयान टिपिया भरमा चाहिँ मुद्दा ठोक्ने भनेर भनिरहेका छन्, एउटा यसो बयान गरे भरमा मुद्दा ठोक्ने, कहाँ अब यत्रो चाहिँ अनुसन्धान गर्ने, अनुसन्धान गर्नेतिर लाग्ने नै होइन। त्यहाँमाथि त्यो चाहिँ जुन अनुसन्धान भनेर गर्न भनेर तोकिएको जुन एसपी हो, त्यो एसपीको काला करतुत जम्मै तथ्य प्रमाणसहित त्यो डार्क फाइलवाला राजकुमार तिमल सिन्हाले त्यो अनुसन्धान गर्ने प्रहरी अधिकृतको जुन एसपी हो त्यसको त काला करतुत भए भरको चाहिँ लिएर अख्तियारमा मुद्दा हालिहाल्छ। अनि जसले चाहिँ म चाहिँ जुन अनुसन्धान गर्ने अधिकृत जुन एसपी हो त्यसको एसपीका काला करतुत जम्मै चाहिँ म चाहिँ अब त्यही राजकुमार तिमल सिन्हाले हालेको छ। राजकुमार तिमल सिन्हाले अख्तियारमा त्यो मुद्दा हालेपछि यहाँ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भयो भनेर उसले चाहिँ धेरैचोटि भनेको छ। यहाँ त यसो भयो, मैले उहाँको विरुद्धमा चाहिँ मुद्दा हालेको, मैले उहाँकै विरुद्धमा मुद्दा हालेको, अनि उहाँ नै अनुसन्धान अधिकृत भनेर उसले धेरैचोटि बोलेको छ राजकुमार। भनेपछि अब यहाँ हेर्नुहोस् त, अब जानी बुझिकन यो भए यिनीहरूलाई चाहिँ सिद्ध्याउन, यिनीहरूलाई खतम पार्नमा यो भए चाहिँ म चाहिँ मुरमुरेर लाग्छ, किनभने यसलाई त चाहिँ म चाहिँ राजकुमार तिमल सिन्हाले यसको विरुद्धमा त त्यत्रो चाहिँ मुद्दै हालिदिएको छ, अख्तियारमा मुद्दै हालेको भनेपछि त यसलाई चाहिँ अनुसन्धान अधिकृत तोक्न पायो। अनि यो चाहिँ यो अनुसन्धान चाहिँ अब बिगार्नको लागि, मुद्दा बिगार्नको लागि यो भए गर्छ भनेर त्यसैलाई खोजेर ल्याएर राखेको हेर्नुहोस्। अब त्यसरी चाहिँ वास्तवमा के छ भन्नलाई भने अब त्यहाँ हेर्नुहोस्, जबकि हुनुपर्ने त अघि मैले बोलेँ, पहिला नम्बर बुझ्ने, बुझ्ने अनि मात्रै थुन्ने, बुझ्ने अनि थुन्ने भन्ने न्याय सिद्धान्त हो, न्यायको सिद्धान्त हो। यहाँ त ठिक उल्टो भइरहेको छ। यो चाहिँ वास्तवमा लोकतन्त्रको आवरणमा चलेको सर्वसत्तावाद भनेको यसरी उल्टो पाल्टो यसरी मनपरीसँग जान्छ। यहाँ चाहिँ बरु निरङ्कुश तानाशाहीमा क्लियर कट हुन्छ, निरङ्कुश तानाशाहीमा बरु क्लियर कट हुन्छ, डिमार्केसन हुन्छ। त्यो डिमार्केसनमा नटेक्ने, डिमार्केसन उल्लङ्घन नगर्ने, डिमार्केसन ननाग्नेलाई उनीहरूले के पनि गर्दैन। तर यहाँ चाहिँ के छ भने यो लोकतन्त्रको आवरणमा जुन अहिले नेपालमा सर्वसत्तावाद शासन चलिरहेको छ, यहाँ यो झन् डरलाग्दो हुन्छ, साह्रै डरलाग्दो हुन्छ, बचेर रहनु होला।